ल हेर्नु त, उसको टाउकोमा हेर्दै पनि छ। उसको खेलाउने है यो चाहिँ। अब डङडङ बजाउँछ।
आफै फ्याँक्छ अनि आफै टिपेर ल्याउँछ।
ए उसले फ्याँकेको अहिले फेरि टिपेर ल्यायो, अब बजाउँछ।
बज्दैन, अस्ति फुटाएछ।
सङ्गीत प्रेमी पो हुन्छ है क्या, ड्याङ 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 बजाउने नि।
हो।
पछि ठुलो भएर अलिकति ज्ञान आयो भने त। के गर्नु त्यसलाई? यो के गर्नु ल? के गर्नु मैले यो यहाँ राख्नु? टुङटुङ बजाउनु? बजाऊ लु, बजाउ त, लु बजाउ त। हो, अर्को लट्ठीले बजाउ न। नानी कतिसम्म बोल्नु जान्दछ? के के कुरा चाहिँ बोल्छ?
त्यो चिया भन्छ अनि चाउचाउ भन्छ। अनि
जस्तै तपाईँलाई बोलाउनु चाह्यो भने बोलाउँछ, बोलाउँदैन?
मैले
होइन, तपाईँलाई उसले बोलाउनु चाह्यो भने बोलाउँदैन है?
अह हजुर, बोलाउँदैन।
कसैको कुनै परिवारलाई बोलाउँदैन?
त्यो यो के भन्छ, म यताउति गएर आउने 2-3 दिन आउनु छ भने चाहिँ अगाडि नै बाबा चाहिँ भन्दो रहेछ।
ए बाबा चाहिँ भन्दो रहेछ।
हजुर।
ए हेलो साथीहरू, नमस्ते, सम्पूर्णलाई स्वागत छ फेरि पुनः। जुन एउटा बच्चा खोरमा थुनिएर राखिएको थियो, फेरि म पुनः त्यो घरमा गएको छु आज। र अहिले चाहिँ नानी यो जुन खोर छ तपाईँहरूलाई मजाले देखाउँछु, यसमा छैन नानी, किनभने अहिले नानी सुतिरहेको छ भन्ने कुरा यहाँ जानकारी दिनुभएको छ होइन। अहिले यहाँ नानी छैन, यसरी नानी बस्ने ठाउँ दिउँसो। अब त्यो जुन सुतेको नानी उठेपछि चाहिँ यहाँ बस्ने, यहीँ खेल्ने काम गर्छ है दिनभरि। त्यसै गरी यहीँ घरमा आज कोही पनि त्यति साह्रो देख्दिनँ र नानीको बुवा चाहिँ मैले यहाँ अगाडि देखिरहेको छु, उहाँ पनि अलिकति लट्ठी टेकेको जस्तो, अलिक अशक्त जस्तो देख्दैछु होइन। ल स्याहार हजुर, स्याहार
सेवारो हजुर।
के छ हजुर? अनि
अब के छ भन्नु, अब आराम छ भन्दा खुट्टा दुखेर यस्तो भइरहेछ।
तपाईँ त खुट्टा त लास्टै सुन्निएको रहेछ नि त, के भएको त यो?
यो खासै लागेको भन्छन्, अब खै धामी
होइन, यो तपाईँले डक्टरमा देखाउनु भएको छैन?
छैन।
डक्टरमा देखाउनु भएको छैन, खालि लागु लागेको छ भन्ने मात्रै, अनि कसरी निको हुन्छ त?
यो धामी देवारीको ऊ गरिरहेछौँ अनि
अनि त्यो अनि नानी खोइ त? नानी त आज बाह्रभित्र छैन, खोरभित्र।
नानी सुतिरहेछ।
दिउँसो चाहिँ नानी जहिले सुत्ने हो?
हजुर
ए दिउँसो चाहिँ नानी सुत्छ, आराम गर्छ होइन।
हजुर, कहिले सुत्छ कहिले सुत्दैन,
कहिले सुत्दैन? उसलाई सुताउनुको लागि तपाईँहरूले के गर्नुहुन्छ? ऊ आफै सुत्छ कि तपाईँले?
आफै सुत्छ।
आफै सुत्छ।
हजुर।
बिहानभरि यहाँ खोरमा राख्नुहुन्छ, अनि त्यहीँ खेल्छ, थाक्छ, अनि खाना खाएपछि सुत्छ।
अँ हजुर।
अघिल्लो भिडियोमा तपाईँ कहाँको को हो भनेर डिटेलली मागिराख्नु भएको छ होइन, नाम ठेगानाहरू चाहिँ नि होइन। खास तपाईँको पुरै परिचय दिनु न।
खासै अब मेरो नाम भन्नु पर्यो भने सोमकुमार होइन,
सोमकुमार
लिम्बू, पयाङ्गो।
कुन लिम्बू हो तपाईँ? पैयाङ्गो।
हजुर हजुर।
पैयाङ्गो लिम्बू।
अनि त्यहाँदेखि अब घर जन्मघर फेदाप सिमले 1।
घर चाहिँ जन्मघर सिमले 1, फेदाप गाउँपालिका होइन त?
हजुर हजुर।
तपाईँहरू परिवारमा कतिजना दाजुभाइ हुनुहुन्छ?
परिवारमा अहिले खासै पहिले 4-5 भाइ थियौँ, अहिले 4 भाइ मात्रै छौँ।
ए अरू दाजुभाइहरू कहाँ हुनुहुन्छ?
अरू दाजुभाइ कुनै घरमा, कुनै 5 जेठा दाइ 5 त, अनि काइँला भाइ यहीँ छ, धनकुटै भनौँ न।
हजुर। ए धनकुटामै छ काइँला भाइ चाहिँ।
हजुर
हजुर। अनि तपाईँ जुन अब तपाईँको घर उहाँ सिमले भन्नुभयो, यहाँ ठ्याक्कै यो छताजोरपट्टि गाउँपालिका, यो त ससुराली घर हो तपाईँको।
हजुर।
यो ससुराली घर बसेको चाहिँ कति वर्ष भयो?
यो त 1 वर्ष हुँदैछ।
एक वर्ष कि 2 वर्ष?
1 वर्ष।
एक वर्ष?
हजुर हजुर।
ए एक वर्ष मात्रै हुँदैछ। पहिले चाहिँ कहाँ बस्नुभयो त यहाँभन्दा पहिले?
यहाँ यहीँ माथि यो चपरीजोग भन्ने ठाउँमा।
चपरी चोकमा बस्नुभयो, अनि त्यस पछाडि फेरि त्यहाँबाट यता तल गाउँतिर झर्नुभयो होइन त?
हजुर। यहाँ सासु आमा एक्लै हुनुहुन्छ र यहाँ।
यहाँ पनि घरमा छोराहरू रहन्छ, सबै छुट्टिएको, कोही कता होइन। अनि त्यो भएर सासु आमाको पनि रेखभाल भयो, अनि तपाईँहरू पनि अब उता बाहिर अन्त अन्यको घरमा बस्नुभन्दा ससुराली घरमा नै बस्नु उचित ठान्नु भएर ससुराली घरमा आएर बस्नुभयो होइन त?
हजुर, त्यही भएर चाहिँ। हजुर हजुर, सालुहरूले गर्दाखेरि चाहिँ अब झरेर यहाँ।
ए सालाहरूले बस्दिनु भएन चाहिँ घरमा कोही छैनन् भनेर सल्लाह दिनुभयो होइन त?
हजुर।
अनि अब तपाईँ अब सिम्लेको मान्छे होइन, अब नानीको अवस्था यस्तो छ, त्यो नानी जुन अब अहिले अब जुन हामीले भिडियो उठायौँ, भिडियो उठाएपछि धेरैजनाले चाहिँ मलाई के पनि भन्नुभएको छ भने अब त्यो नानीलाई हामी उपचार गराउँछौँ, नानीलाई हामी सहयोग गर्छौँ, अनि नानीको बाउको नभए नानीको आमाको चाहिँ फोन नम्बर हुनुपर्नेमा युट्युबर फोन नम्बर राखेछ भनेर मलाई भनिराखेको छ होइन।
हजुर।
तपाईँहरूको फोन नम्बर छ कि छैन?
मेरो फोन नम्बर छैन, अब मोबाइल नै हराएपछि अब।
मोबाइल हरायो अनि त्यो भएर तपाईँ फोन नै छैन। त्यही फोन नभएको, तपाईँको फोन नम्बर नभएको कारणले गर्दाखेरि पनि मैले खास चाहिँ अस्ति मेरो आफ्नो नम्बर राखिदिएको थिएँ होइन।
हजुर, मसँग अहिले फोन छैन। हजुर।
अनि त्यो नम्बर राखेकोमा धेरैजना साथीहरूले चाहिँ नि गुनासो पनि गर्दै हुन्थ्यो, पीडितको बुवाको आमाको चाहिँ नम्बर राखेको भए झन् राम्रो हुन्थ्यो भन्ने कुरा थियो होइन।
हजुर।
सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने उहाँको नम्बर नभएको कारणले गर्दाखेरि पनि मैले उहाँहरूको नम्बर नराखेको र बाँकी उहाँहरूको नम्बर उपलब्ध भएपछि म राखिदिनेछु। अनि यहाँ सुन्नु न, अब नानीको त एकदमै सबैले चाहिँ नि नानीलाई त हामी उपचार गर्छौँ भन्ने त धेरै दाताहरू निस्किसक्नु भएको छ क्या, धेरैजना निस्किनु भएको छ।
हजुर।
अब नानीको उपचार हुँदैछ है, तुरुन्तै नानीलाई चाँडोभन्दा चाँडो चाहिँ नि काठमाडौँमा पठाइदिइहाल्नु भन्ने त धेरैजना हुनुहुन्छ। बरु गाडी भाडा छैन भने हामी गाडी भाडा पठाइदिन्छौँ भनेर चाहिँ नि विभिन्न सङ्घ संस्थादेखि लिएर होइन उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ होइन। अनि त्यसको लागि डकुमेन्ट कागजहरू चाहिँ नि बनाउनु पर्ने रहेछ।
हजुर।
अनि त्यो कागजपत्रहरूमा तपाईँहरूसँग के के छ ल भन्नुहोस् त?
मेरो अहिले नागरिकता छ, अहिले त्यो अरू परिचय पत्र बनाएको छैन।
नागरिकता छ, राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन, अनि नानीको जन्मदर्ता छ छैन?
हजुर। छैन, निकाल्नै भएको छ।
नानीको जन्मदर्ता, अब नानीको जन्मदर्ता बनाउनु पर्ने भयो होइन त।
हजुर।
अनि अघि अब हामीले जहाँसम्म हामीले सूचना पाएअनुसार अब तपाईँहरूले चाहिँ अहिले जुटाउनु पर्ने कागजपत्र भनेको तपाईँको गाउँपालिकामा गएर, फेदाप गाउँपालिकामा गएर आर्थिक अवस्था कमजोर विपन्न परिवारको पनि तपाईँहरूले एउटा चाहिँ डकुमेन्ट बनाएर पालिकाबाट ल्याउनु पर्ने भन्ने पनि सिफारिस ल्याउनु पर्ने भन्ने पनि जानकारी आयो होइन त। तपाईँले जति अघि जुन हामीले कुरा गऱ्यौँ त्यो बुझ्नुभयो नि तपाईँले।
बुझेँ।
अब तपाईँ कहिले जाँदै हुन्छ ल भन्नुहोस् फेदाप त्यो कागजपत्र बनाउनुको लागि?
अब यो खुट्टा अलिक हिँड्नु भएपछि म जान्छु।
यो खुट्टा हिँड्नु भएपछि मात्रै जाने हो?
हजुर।
अनि यो त तपाईँ अब कहिले निको हुन्छ, अब औषधि पनि त खानुपर्छ नि त, डक्टरको औषधि, डक्टरलाई चेकअप गराउनुपर्छ, तपाईँले गराउनु भएको रहन्छ, खालि धामी मात्रै लाउँदै हुन्छ।
त्यो त
अब तपाईँको अब यो खुट्टा निको भएपछि फेदाप गाउँपालिकामा गएर सिफारिस बनाउँदै हुन्छ होइन त?
हजुर। हजुर।
किनभने तपाईँहरू अब पहिले नैदेखि सुरुवातमा तपाईँहरू हामी आर्थिक अवस्था कमजोर छ, हामीले सकेको छैनौँ भनेरै तपाईँहरूले भनेको कारणले त्यही अनुसारको नै हामीले पनि जस्तोको तस्तै भिडियो हामीले बनाएर हालेको हो नि होइन।
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि अहिले अब तपाईँहरूको नानीको लागि सारा चाहिँ नि होइन धेरै सङ्घ संस्थादेखि लिएर विभिन्न ठाउँबाट चाहिँ नि सहयोग पनि गर्ने भएको छन्। अनि त्यस पछाडि विभिन्न हस्पिटलहरूबाट पनि फ्री उपचार गरिदिन्छौँ भन्नेहरू निस्किनु भएको छ। अनि तपाईँको ब्याङ्क एकाउन्ट पनि सोध्दै हुनुहुन्थ्यो धेरैजना साथीभाइहरूले होइन।
हजुर।
अनि तपाईँको ब्याङ्क एकाउन्ट छ छैन?
छैन, अहिले बनाएको छैन।
ब्याङ्क खाता खोल्नु भएको छैन अहिलेसम्म?
छैन।
कुनै ब्याङ्कमा खाता छैन? अब के गर्नुहुन्छ झन् देश विदेशमा रहनुहुने चाहिँ नि मनकारी दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई सहयोग गर्नु चाह्यो भने त अनि उहाँहरूले पठाउनु मिलेको छैन चाहिँ नि होइन। सहयोग गर्ने धेरैजना हुनुहुन्छ, तपाईँलाई ठ्याक्कै अब ब्याङ्क खाता तपाईँको नभएपछि समस्या आइरहेछ उहाँहरूलाई पठाउनुको लागि। अब कहिलेसम्म तपाईँ ब्याङ्क खाता खोल्दै हुनुहुन्छ?
अब भरसक चाहिँ नानीको जन्म दर्ता ऊ भन्ने बित्तिकै निकालौँ भन्ने मेरो सोचाइ छ।
नानीको जन्मदर्ता गरेर निकालेर अनि त्यहाँदेखि ब्याङ्क खाता पनि खोलिहाल्नुहुन्छ होइन त?
हजुर।
ल त्यो खोलिदिनु होला, किनभने देश विदेशमा जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू होइन, उहाँहरूले सहयोग गर्न चाहनुभयो भने उहाँको चाहिँ नि हामी चाहिँ नि उहाँको चाहिँ नि ब्याङ्क एकाउन्ट नम्बर राखिदिनेछौँ, डाइरेक्ट उहाँको फोन नम्बर पनि राखिदिनेछौँ। उहाँले अब चाँडै नै फोन किन्दै हुनुहुन्छ र फोन किनिसकेपछि उहाँको नम्बर रहनेछ र उहाँको चाहिँ नि ब्याङ्क एकाउन्ट क्युआर रहनेछ। अनि त्यो भएपछि चाहिँ तपाईँहरू देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्न चाहनुभयो भने डाइरेक्ट चाहिँ नि उहाँलाई चाहिँ नि सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। अब कतिपय साथीहरूले मलाई के पनि भन्यो भने तपाईँले चाहिँ नि तपाईँको नम्बर राखेर चाहिँ नि पीडितको गार्जेनको नराखेर भनेर गुनासो पनि पोखे। अनि त्यसको बारे के भन्नुहुन्छ तपाईँ? लु भन्नु त। मैले राखेँ त मेरो नम्बर राखेँ होइन, अनि मेरो नम्बर राख्दाखेरि मलाई धेरैजनाले गाली गर्नुभयो।
हजुर।
उहाँ गाली गर्नेहरूलाई के भन्नुहुन्छ?
त्यो चाहिँ अब त्यस्तो चाहिँ सम्झिनु भएन उहाँहरूले पनि।
किनभने तपाईँसँग नम्बर थिएन नि त, हो किन भन्नु त?
हजुर, मेरो छैन।
तपाईँसँग फोन नम्बर नभएर नै मैले मेरो नम्बर राखिदिएको हो नि त, हो किन भन्नु त?
हजुर।
अनि धेरैजनाले त्यो गुनासो पनि गर्नुभएको छ, किनभने मैले मेरो नम्बर राख्नुको कारण चाहिँ उहाँहरूको फोन सम्पर्क नभएको कारणले गर्दाखेरि, फोन नभएको कारणले गर्दाखेरि मैले नम्बर राखेर देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीले सिधा केही जिज्ञासा भए डाइरेक्ट मसँग सोधेर मैले जानेर मैले बुझेको जति चाहिँ जानकारी गराउनको निमित्त मैले आफ्नो फोन नम्बर राखिदिएको थिएँ र राखिदिएको छु। र पछि चाहिँ नि उहाँको नम्बर आइसकेपछि त्यो नम्बर म डिलिट गरेर म फेरि पुनः त्यो पहिलेको भिडियोहरूमा उहाँकै नम्बर म राखिदिनेछु। त्यसै गरी म तपाईँहरूलाई अहिले नानी सुतिरहेको छ, नानी कसरी सुतिरहेको छ त्यो पनि म देखाउन लागिरहेको छु। र उहाँहरू चाहिँ यहाँ सुत्नु हुँदो रहेछ होइन, उहाँहरूको कोठा सुत्ने कोठा। एकछिन नउठाउनु है, नउठाउनु, हामी यहीँबाट चाहिँ नि हेरौँ होइन, बिस्तारो बोलौँ। अनि म तपाईँहरूलाई देखाउन लागिरहेको छु यी जुन बच्चा छ नि खोरमा थुनेर राखेको बच्चा अहिले यसरी सुतिरहेको छ। यहाँ चाहिँ को को सुत्नुहुन्छ तपाईँहरू?
बाउ छोरा।
बाउ छोरा सुत्नुहुन्छ। राति चाहिँ नि कुनै डिस्टर्ब यताउता कराउने उ गर्ने केही गर्दैन।
केही गर्दैन मजाले।
अनि साँच्ची भन्नु न, यो नानी कतिसम्म बोल्नु जान्दछ, के के कुरा चाहिँ बोल्छ?
त्यो चिया भन्छ अनि चाउचाउ भन्छ। अनि
जस्तै तपाईँलाई बोलाउनु चाह्यो भने बोलाउँछ, बोलाउँदैन?
मैले
होइन, तपाईँलाई उसले बोलाउनु चाह्यो भने बोलाउँदैन है?
अह हजुर बोलाउँदैन।
कसैको कुनै परिवारलाई बोलाउँदैन?
त्यो यो के भन्छ, म यताउति गएर आउने 2-3 दिन आउनु छ भने चाहिँ अगाडि नै बाबा चाहिँ भन्दो रहेछ।
ए बाबा चाहिँ भन्दो रहेछ।
हजुर, म आउनुको लागि चाहिँ उसले चाहिँ थाहा पाउँदो रहेछ।
ए उसले तपाईँ आउँदै हुनुहुन्छ कतै गएर भने तपाईँ आउँदै गरेको अघि थाहा पाउँछ उसले,
त्यो घरमा आइपुग्नुलाई 2-3 दिन अगाडि नै बाबा बाबा भन्छ।
बाबा भन्छ अरे यहाँ अरू घरको परिवारसँग।
हजुर,
ल हेर्नुहोस् त टाउको समस्या कसरी टाउको हल्लाइरहेछ।
त्यो झिँगाले उ गर्छ कि अनि त्यसो गर्छ।
अनि यो टाउको चाहिँ ड्याङ्की ड्याङ ढुङ्गामा ठोक्छ कि भित्तामा ठोक्छ भनेको होइन,
पहिले त सानोमा केही रिस उठ्यो भने पनि दिइहाल्थ्यो नि।
दिइहाल्थ्यो है। अहिले चाहिँ छैन, अलिक कन्ट्रोल भएको छ होइन।
अहिले चाहिँ छैन।
ए ल, यसरी सुतिरहेको छ जुन बाबु, जुन बाहिर चाहिँ नि खोरमा राख्ने बाबुलाई यसरी सुताइरहेको छ। दिउँसो चाहिँ जहिले सुत्छ कि कस्तो हुन्छ?
दिउँसो कहिले सुत्छ कहिले सुत्दैन।
कहिले सुत्छ कहिले सुत्दैन है।
यो घाम लाग्दाखेरि चाहिँ सुत्छ, नत्र भने यो आज चाहिँ मैले यो मौसम अहिले ऊ भएर बाहिर बाहिर निकालेको थिएँ, अनि अहिले चाहिँ सुत्यो।
ए अहिले चाहिँ सुत्छ। अब यो कति घन्टा जति सुत्छ?
यो 2-3 घन्टा सुत्छ।
2-3 घन्टा सुत्छ, फेरि उठ्छ, फेरि राति पनि मजाले सुत्छ होइन।
एकछिन त्यो चकचक गर्छ अनि सुतिहाल्छ।
अनि जस्तै खाना तपाईँले दिनुभयो, खाना दिँदाखेरि उसले खाइसक्यो अनि फेरि थप्नु मन लाग्यो भने माग्छ, कसरी माग्छ?
हजुर, माम भन्छ।
माममा भन्छ, फेरि थपी माग्छ।
हजुर,
ल हेर्नु त यसको टाउकोमा हेर्दै पनि छ। ल कान्छा उठेर आएछ त हौ, उठ्यो, निन्द्रा पुग्यो? के छ, ठिक छ? सुन्छ है कान्छे, उता टुकटुक गरे।
लौ त।
ल ल ल ल, कहाँ कहाँ जाने अब? छोडिदिउँ न एकछिन, कहाँ जाने, केही नगर्नु, फेरि त्यहाँ बस्छ त हौ। अब हाम्रो भान्जा चाहिँ नि होइन, भान्जा बाबु जाँदैछ अब उपचारको लागि बिस्तारै। लु हेर कुदेर आयो। त्यो मेरो फोन चाहिँ टिप्छ ल, यहाँ हेर्ने रे, लु लु फोन हेर्ने रे, लु।
फोन चाहिँ फ्याँकिदिन्छ होला है।
ए त्यो चाहिँ मेरो राखिदेऊ है। ए फोन हेरेको ऊ यता कस्तो बाटो छ र फोन हेर्न आयो, यहाँबाट के हेर्दैछ भनेर क्या। ऊ खै त यता दिन्छ त्यो चाहिँ, त्यो फोनमा क्या फोन हेर्न आयो, बाटो छ नि मान्छे। कान्छ ठिक छ? उठेछ, थाहा पायो क्या कराएको, सुतिरहेको थियो है। अब कहाँ जान्छ है त, फेरि हेर्ने है। सु गर, सु गर्न त होइन भन्नु, त्यही हुन्थ्यो, त्यही
सुगर कि सुगर
सु गर्छ, बसेर गर्दो रहेछ होइन।
तल जानु पर्दैन,
सुरुवाल त खोल्छ नि त, ज्ञान त हो नि है, ज्ञान छ नि त। सुरुवाल सु गर्नुको लागि सुरुवाल खोल्यो, पिसाब गऱ्यो होइन।
त्यो अलिकति पछि जान्छ र त्यो पछि जान्छ र त्यो फर्किनु चाहिँ।
के जान्छ त्यो यहाँबाट निस्केपछि फर्किनु चाहिँ जान्दैन होइन त, फर्किनु चाहिँ नजाने चाहिँ
अस्ति यहाँ बजारको घर मुनि कुलोबाट ढुङ्गा हान्दै बसिरहेको थियो र कुलोमा, अनि आत्तिँदै गएर अनि फर्काएर ल्याएको।
तल कुलोमा गएर। एकछिन छोडिदिनु न, आजको हरकत कस्तो गर्दो रहेछ ल।
अनि त्यहाँदेखि यस्तो सिधा भयो, यस्तो
सुरुवाल सुरुवाल
यस्तो सिधा भएन,
ए यहाँ हेर्ने लु, म देखाइदिन्छु।
भिडियो हेर्नुलाई
ऊ परि बाबा बाबा, फेरि बाबा हेर्नु है, बाबा बाबा माथि। ए बाबा
सुँगुर त नलाउँदा हुन्थ्यो,
होइन, देखाउ न कस्तो हेर्नु, भिडियो हेर्नु मन पराउँछ के आउँछ क्या।
रिसाउँछ।
फेरि रिसाएको हो, देखाएन भनेर।
आउने
ल उसको खेलाउने है यो चाहिँ। अब डङडङ बजाउँछ।
आफै फ्याँक्छ अनि आफै टिपेर
ए उसले फ्याँकेको अहिले फेरि टिपेर ल्यायो, अब बजाउँछ।
बज्दैन। अस्ति फुटाएछ
सङ्गीत प्रेमी पो हुन्छ है क्या, डङ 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 बजाउने नि।
हो,
पछि ठुलो भएर अलिकति ज्ञान आयो भने त एउटा लट्ठी दिन त बजाउँछ कि।
बजाउँदैन बजा। अहिले ठोक
अब चाहिँ बजाउँछ।
बजा।
दिनभरि त्यस्तै बजायो खेलो होइन त। फेरि हेर्न आउँदैछ। ले जाउँ, ऊ माथि जाउँ, ऊ माथि जाउँ, देखाइदिउँ ल यता कता जाउँ। के भनौँ उसलाई, रिस उठेको नाइ भनेको जस्तो गर। रिसाएको के भन्नु खोजेको उसले, खेलेको होला होइन कि भिडियो बनाइदियो भनेर रिसाएको होला हो। ल यता हेर्नु ल, म भिडियो देखाइदिन्छु ऊ पारि। बाबा है कहाँ गएको? मसँग रिसाएको?
म घरमै हुँदा त लान्छु नि चोकतिर डुलाउनु।
ए चोकतिर डुलाउन लानुहुन्छ घरमा हुँदा चाहिँ जान्छ।
हजुर जान्छन्,
अनि के के किन्ने माग्छ माग्दैन
त्यो भन्छन् डिउहरू देख्यो भने डिउ डिउ भन्छन्।
भन्छ है, दिउ भन्छ। ए बोल्दो रहेछ त नि, बिस्तारै सिक्छ। फेरि आउँदैछ हेर्नु, भिडियो हेर्न आउँदैछ। हो बाबु हो बाबा। ए यता हेर त, फोटो खिचिदिन्छु, फोटो खिचिदिन्छु।
नाम्जाङ गयो, त्यहाँबाट दुख्थ्यो पहिले, अनि त्यहाँदेखि यहाँ सर, यहाँदेखि फेरि यहाँ सर, सर्दै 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 दुख्छ कि।
फालिदियो
अनि नाम्जाङ पुरिया लिएर त्यो एउटै
झमझमी दुख्छ कि
बेलुका भएपछि
बेलुका दुख्दैन?
हो बटुका रिसायो हाँस्यो बटुका। के गर्नु त्यसलाई? यो के गर्नु ल, के गर्नु मैले यो यहाँ राख्नु? टुङटुङ बजाउनु? बजाऊ लु, बजाउ त, लु बजाउ त। हो अर्को लट्ठीले बजाउ न, लट्ठी ल्याइदिन्छु है त ल। हो त्यसले बजाउ। पुरै बजाउँदैछ हौ बसेर। बजाउ बजाउ बजाउ।
पुरै जाम छ नि।
घरिघरि त कस्तो रिसाएर हेरेको होला है यो चाहिँ। कुदेर आउँछ फेरि क्यामेरा हेर्नु कि। ट्याङ ट्याङ बज्यो हो, बजाउँदैछ हेर्दैछ ल।
स्कुल
ल्या।
छोरालाई
अन्तमा अब यो जुन यो भिडियो हेर्नुहुने देश विदेशमा रहनुहुने होइन दाजुभाइ तथा दिदीबहिनीहरूलाई के सहयोगको पनि आह्वान गर्नुहुन्छ?
हजुर उहाँहरूले अब सहयोग गर्नुभयो र अब मेरो नानीको नयाँ जीवन हुन्छ कि भन्ने आशाले अब हामीले यस्तो गरिरहेछौँ होइन। उहाँलाई अब उहाँले सहयोग गर्नुभयो भने धेरै धेरै धन्यवाद।
होइन, उहाँहरूले पक्कै पनि यो भिडियो हेरेपछि फेरि सहयोग गर्नुहुन्छ।
हजुर
र भरिसक मैले चाहिँ उहाँको नम्बर अहिले नभएको कारणले गर्दाखेरि नम्बर राखेको छुइनँ। तपाईँहरूलाई जिज्ञासा परे फेरि पुनः चाहिँ मैले राखिदिएको नम्बरमा नै कल गर्नुहोला है त।